साथीहरूलाई नमस्कार। धेरै समय पछाडि म चाहिँ मेरो फर्मको ताजा अवस्था अपडेट गर्न गइरहेको छु। यस्तो छ अवस्था चाहिँ। यति बेला चाहिँ माउहरू भक्काभक सुत्केरी भइरहेछन्, बच्चाहरू पाठापाठी भ्याइरहेछन्। अहिलेसम्म 21वटा पाठापाठी जन्मिसकेका छन् भने अझै हामीसँग 7वटा माउ चाहिँ अझै भ्याउने छन्। केही हप्तापछि तिनीहरू पनि भक्काभक भ्याउन थाल्छन् है साथीहरू। यो चाहिँ बेलुकीको समय हो। म चाहिँ यिनीहरूलाई घाँस खुलाइरहेको छु। तिनवटा चारवटा पाठापाठी एउटै माउले जन्माइरहेका छन्। आऊ लु आऊ, यसरी घाँस खाइरहेछन्। हाम्रो चाहिँ एकदमै लो बजेटमा चाहिँ हाम्रो संरचना तयार गरिएको छ। हाम्रो स्थानीय स्रोत साधन प्रयोग गरेर हामीले यो फिडर पनि यसरी बनाएका छौँ। घाँस चाहिँ हामीले सधैँ यसरी नै टुक्राएर हो। यो पाठापाठी चाहिँ आज जन्मेका हुन्। लगभग यो 2.5 केजी छ। जन्मिँदै यिनीहरू यो बोयर क्रस जातहरू चाहिँ 2 देखि 4 केजीसम्म र अझ राम्रो छ भने त 5 केजीसम्मै जन्मिएको रेकर्डहरू हामीले देखेका छौँ। यसरी हामीले चुना प्रयोग गर्ने गरेका छौँ बाह्य परजीवी रोकथाम अथवा नियन्त्रणको लागि। अब हामी यहाँ जाउँ है त। यहाँ चाहिँ मैले फिडर बनाउनै बाँकी छ। हेर्नुहोस् पाठीहरूको गुणस्तर यस्तो छ, क्वालिटी। यो चाहिँ हाम्रो राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरा एनएलबिओको बोका हो। 100% अस्ट्रेलियन होला सायद, त्यहाँ अस्ट्रेलियन ब्रिड छ कि के छ। यो चाहिँ हाम्रो राष्ट्रिय पशु प्रजनन कार्यालय एनएलबिओको 3 महिनाको पाठो अस्ति भर्खर हामीले हाम्रो फर्ममा भित्राएका थियौँ। यो चाहिँ हाम्रो ब्रिड उन्नत कृषि तथा पशु फार्मको भ्याडको बोका। यो 100 केजी छ, 100 केजी छ। यसैको बच्चाहरू हुन् यिनीहरू पाठाहरू। म्याक्सिमम् हामीले बिक्री गरिसकेका छौँ। अहिले हामीसँग 7 पिस छन् भने अहिले यहाँ जन्मिँदै गरेका साना बच्चाहरू चाहिँ हामीसँग उत्पादन भइरहेका छन्। ब्रिड चाहिँ यही हो। हामीले हाम्रो फर्ममा चाहिँ सबैभन्दा उत्पादन वृद्धि गराउने भनेको चाहिँ बिउले मुख्य भूमिका खेलिरहेको हुन्छ। बिउ र हामीले के खुलाइरहेका छौँ, दाना पानी घाँस के कस्तो छ। यहाँ चाहिँ हामीसँग रेड रातोमा छ माउहरू। यो पहिलो बेतेमा हो भने उताको दोस्रो बेते हो। यस्ता छन् यिनीहरूको पाठापाठी, एकदम चिल्लर।
भयो कान्छा, सुत जाऊ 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 जाऊ, भयो खेल्ने होइन। पहिलो बेतमै दुईवटा पाठापाठी दिएको छ यो माउले, यो रातो माउले। साथीहरू, हामीसँग भएको यो पहिलो बेते माउहरू हुन्, यस्ता छन् नि ब्याउने माउहरू। ल है त साथीहरू, तपाईँलाई मेरो यो भिडियो के कस्तो लाग्छ कृपया सब्सक्राइब गरिदिनु होला च्यानललाई, साथमा लाइक र कमेन्ट पनि नबिर्सिएर गरिदिनु होला। तपाईँहरूलाई म यस्तै महत्त्वपूर्ण भिडियोहरू, मेरो फार्मको पछिल्लो अपडेटहरू गराइराख्नेछु। तपाईँहरूले बाख्रा पालन गर्दा चाहिँ एकदम सस्तो मूल्यमा चाहिँ खोर निर्माण गर्नुहोला र घाँसको व्यवस्था चाहिँ राम्रो गर्नुहोला। विभिन्न पोसिलो उन्नत जातका घाँसहरू लगाउनु होला, साथै बिउ छनौटमा चाहिँ विशेष ध्यान राख्नुहोला भन्दै आजको यो छोटो भिडियोबाट चाहिँ भेट मार्छु है त। धन्यवाद।